प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सीमा क्षेत्रका विकृति नियन्त्रणमा जनप्रतिनिधि र सुरक्षा अधिकारीको चासो, समस्या न्यूनीकरणको लागि समन्वय गरिने। कर्मचारी नहुँदा झापाको गौरीगञ्ज छोटी भन्सारबाट आयात निर्यात ठप्प, कार्यालय भवन समेत जीर्ण। सुदूरपश्चिमका पहाडी जिल्लामा जात्राको रौनक, उग्रतारा, शैलेश्वरी, मलौरी लगायत शक्तिपीठमा पूजाआजा गर्नेको घुइँचो। र दोलखाका अल्पसंख्यक थामी समुदायको परम्परागत पहिचान र भाषा सङ्कटमा झाँक्री र मारुनी नाच महोत्सवमा सीमित। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ रूपन्देहीमा फ्रेन्च फ्राईको उद्योगबाट परीक्षण उत्पादन सुरु सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
Pradesh Vishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। परम्परागत रूपमा नाचिने सन्थाल नाचको संरक्षणमा झापाका सन्थाल युवा सक्रिय भएका छन्। दशैंका बेला घर घर पुगेर नाचिने सन्थाल नाच लोप हुने अवस्थामा पुगेपछि संरक्षणमा युवा पुस्ता जुटेका हुन्। झापाका विभिन्न स्थानमा लाग्ने मेला पर्वहरूमा समेत पुगेर हिजो आज उनीहरू यो नाच प्रदर्शन गर्दछन्। झापाको भद्रपुर, हल्दीबारी, बिर्तामोड, मेचीनगर लगायत स्थानमा सन्थाल समुदायको बाक्लो बस्ती छ। पछिल्लो समय उनीहरूलाई नाच प्रदर्शन गर्न स्थानीय तहहरूले पनि सहयोग गर्ने गरेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको खोरमा 14 वर्षदेखि थुनेर राखिएको विक्रम नाम दिएको गैँडालाई आजीवन खोरमा राखिने भएको छ। आनीबानीमा कुनै सुधार नदेखिएपछि अब कहिल्यै नछाड्ने निर्णय भएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अशोक रामले बताए। 67 साल जेठ 4 गते ठाकुर बाबा नगरपालिका स्थित कृष्ण प्रणामी मन्दिरका पुजारी दिलबहादुर राणालाई मारेपछि उक्त गैँडालाई खोरमा राखिँदै आएको हो। उसको रेखदेखका लागि दुईजना कर्मचारी खटिएका छन्। खोरभित्र आहाल र पिउने पानीको व्यवस्था गरिएको छ। उसको दैनिक खर्च करिब 300 रुपियाँ बराबरको रहेको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। हाल बर्दिया निकुञ्जमा 38वटा गैँडा रहेको अनुमान छ। महोत्तरीका एक युवकको हत्या आरोपमा प्रहरीले दुईजना भारतीय युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य जिल्ला मधुबनी जयनगर घर भएका 19 वर्षीय दीपक मलिक र शाहरघाट बसबरिया घर भएका 18 वर्षीय अमित मलिक रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। पिपरा गाउँपालिका 5 हर्दिया टोल बस्ने 19 वर्षीय आशिक पासवानको हत्या आरोपमा उनीहरू पक्राउ परेका हुन्। पासवानको शव बिहिबार बेलुका करिब 4 बजे खेतमा फेला परेको थियो। अनुसन्धान गर्दा उनीहरूको संलग्नता देखिएको प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिए। दशैं सकिए लगत्तै स्याङ्जाका किसान धान काट्न व्यस्त छन्। धान पाकिसकेपछि चाडबाडका कारण रोकिएका किसानले अहिले धमाधम धान काटेर भित्राउन थालेका छन्। उनीहरू धान काट्ने, खरै लगाउन, दाई हाल्न र धान भित्राउनमा व्यस्त छन्। आँधीखोलाको फाट, लामागे, बैरघारी, वालिङ, छापाकोट र बिरुवा स्याङ्जाका धान फल्ने मुख्य क्षेत्र हुन्। भोजपुरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण सम्पन्न भएसँगै जिल्ला समन्वय समितिलाई चाबी हस्तान्तरण गरिएको छ। सहरी विकास तथा भवन डिभिजन कार्यालय धनकुटाका इन्जिनियर शिवकुमार शाहले जिल्ला समन्वय समिति भोजपुरका प्रमुख कमल थुलुङ राईलाई रङ्गशालाको चाबी हस्तान्तरण गरेका हुन्। सहरी विकास तथा भवन डिभिजन कार्यालय धनकुटाले हेर्ने गरी प्रदेश सरकारको करिब 17 करोड 95 लाख लगानीमा रायमाझी मार्सेली निर्माण जेबीले रङ्गशाला निर्माण गरेको हो। सुविधा सम्पन्न रङ्गशाला बनेपछि खेलकुद प्रतियोगिता सञ्चालन गर्न पाइने भएपछि स्थानीय खेलाडीहरू उत्साहित भएका छन्। करिब 5000 दर्शक अट्ने क्षमताको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणले भोजपुरवासी तथा खेलाडीहरूमा उत्साह जगाएको छ। हामीसँग बाँकी नै छन्। रूपन्देहीमा फ्रेन्च फ्राईको उद्योगबाट परीक्षण उत्पादन सुरु। प्रति घण्टा 2 टन आलुका परिकार उत्पादन हुने।
र सुदूरपश्चिमका पहाडी जिल्लामा जात्राको रौनक, उग्रतारा, शैलेश्वरी, मैलोरी लगायत शक्तिपीठमा पूजाआजा गर्नेको घुइँचो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा ब्रेकपछि पुनः स्वागत छ। नेपाल भारत बीच खुला सीमाका कारण नागरिकले भोग्नु परेको पीडा न्यूनीकरणको लागि जनप्रतिनिधिसँग नेपालका उच्च सुरक्षा अधिकारीहरूले छलफल गरेका छन्। मध्य प्रदेशको सप्तरीदेखि पर्सासम्मका सीमावर्ती क्षेत्रका 143 जना वडाध्यक्षहरूले सिमानामा बढ्दो विकृति, भोग्नु परेको पीडा र समस्या समाधानको उपायहरूबारे खुलेर बहस गरेका छन्।
भारतीय खुला सिमानासँग जोडिएको बाक्लो जनघनत्व र घना बस्ती रहेको मध्य प्रदेशका जिल्ला अति संवेदनशील क्षेत्रको सूचीमा छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 10 गजा क्षेत्र संवेदनशील मानिए पनि सदियौंदेखि रहिआएको दुवै देशबीचको खुला सिमानामा अवैध गतिविधि पनि बढ्दै गएको छ। एकपछि अर्को विकृतिहरू देखिन थालेपछि 10 गजा क्षेत्रमा देखिएको समस्या व्यवस्थापनका लागि सुरक्षा निकायले सीमा क्षेत्रका नागरिक अगुवासँग संवाद थालेको हो।
स्थानीय सरकार भनेको सीमा जोडिएको वडाको वडाध्यक्षज्यूहरूसँगको सहकार्यलाई मजबुत बनाउने, सिमानाको सुरक्षा, सीमावासीहरूको सुरक्षा, सीमामा अपराध नियन्त्रण गर्ने र विपद उद्धारमा कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरूलाई व्यवस्थित गर्नको लागि यो कार्यक्रम आयोजना भएको हो।
मध्य प्रदेशको सप्तरीदेखि पर्सासम्म झन्डै 462 किलोमिटर नेपाल भारतको खुला सिमाना छ। सिमानामा अपरिचित व्यक्तिहरूको बढ्दो गतिविधि, विकास निर्माणमा एसएसबीको अवरोध, मलखाद र घराइसी सामग्री किनमेलका लागि जाँदा दुवै देशका सुरक्षाकर्मीको हप्की दप्की प्रमुख समस्या हुन्। त्यस्तै हत्या लगायतका जघन्य अपराध गरी सीमापारी गएर बस्ने प्रवृत्ति, चोरी निकासी र पैठारी जस्ता समस्या यथावत नै छ। भारतीय बजारमा लागु औषध सेवन गर्न जाने र बोकेर आउने नेपाली युवाको पनि सङ्ख्या बढ्दो छ। 10 गजा छेउमै खोलिएका ससाना होटल र पसलमा मदिरा सेवनका लागि आउने र हल्ला गर्ने भारतीय नागरिकको पनि कमी छैन।
36 घन्टामा दुईटा मर्डर भएको छ, अवगत नै छ। 1-1.5 किलोमिटरको अन्तरालमा दुईटा मर्डर भयो। त्यहाँ सुरक्षा व्यवस्था फितलो जस्तो मलाई महसुस भएको छ। हजुरहरू त्यसमा ध्यान दिनुपर्छ।
यो पारी गएर त्यो गोटी र त्यो के के करेक्स दुनियाँ ट्याब्लेट यिनीहरू सुई यिनीहरूले निलक गरिरहेको छ। यसमा हामीहरूको अलि ध्यान गयो भने, यसलाई नियन्त्रण गरेन भने यति त्यो जति घटना भइरहेछ उसैसँग जोडिएको घटना हो।
इन्डियातिरको मान्छेहरू आएर चाहिँ नेपालमा रक्सी खाएर चाहिँ नराम्रो किसिमको व्यवहार गर्ने अनि चाहिँ केही भन्दा धाक धम्की दिने, हात हतियार चाहिँ लिएर आउने। यसले भर्खरै चाहिँ हामीहरूको चाहिँ बोर्डरमा यो 2 महिना पहिला नै हात हतियार चाहिँ समाएको थियो।
नेपाल र भारतका नागरिकबीच रहिआएको सांस्कृतिक र पारिवारिक सम्बन्धलाई खयाल गर्दै सीमाको वैज्ञानिक र व्यावहारिक व्यवस्थापन हुनुपर्ने आवाज पनि उठ्न थालेको छ। यसका साथै पछिल्लो समय देखिएको साम्प्रदायिक घटनाले सीमा सुरक्षाको थप जिम्मेवारी पनि बढेको छ।
धार्मिक किसिमका जति गतिविधिहरू चाहिँ बढेका छन्, उग्र गतिविधिहरू, त्यसलाई नियन्त्रण गर्ने सम्बन्धमा पनि र अन्य सीमापार अपराधमा आर्थिक अपराध नियन्त्रण सम्बन्धमा, लागु औषध नियन्त्रण सम्बन्धमा जोइन्टली हामी काम गरिरहेका छौँ सीमामा।
हुन त सीमावर्ती क्षेत्रमा देखिएको समस्या व्यवस्थापनका लागि दुवै देशका सुरक्षा अधिकारीहरूबीच पटक पटक छलफल, संवाद र सहमति हुँदै आएको छ। तर वर्षौंदेखि हुँदै आएका यस्ता सहमति औपचारिकतामै सीमित हुँदा नागरिकले विभिन्न समस्या बेहोर्दै आएका छन्। सीमावर्ती क्षेत्रका जनप्रतिनिधिहरूले उठाएका मागहरूको अविलम्ब सम्बोधन गर्नु सरकार अब ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि सहकर्मी विकास आर्य र बिर्खेश यादवका साथ अनिल मिश्र, जटही, धनुषा।
नेपाल भारत सीमास्थित झापाको गोरीगञ्जमा रहेको छोटी भन्सार कार्यालय सञ्चालनमा नआएको धेरै भयो। माओवादी सशस्त्र विद्रोहका कारण लामो समय बन्द कार्यालय शान्ति प्रक्रियासँगै पुनः सञ्चालनको लागि पहल नभएका होइनन्, तर कर्मचारीको अभावमा यसको सेवा सुचारू हुन सकेको छैन। भन्सार विभागले कर्मचारी नपठाउँदा यो नाकाबाट हुने आयात निर्यात ठप्प छ। रेखदेख अभावमा करोड खर्चेर बनाइएको भन्सार कार्यालय पनि जीर्ण बन्दै गएको छ।
गौरीगञ्जमा रहेको आठमौजा छोटी भन्सार कार्यालय झापाकै पुरानो भन्सार मानिन्छ। तर केही वर्ष यता यो भन्सार कार्यालयमा एकजना पनि कर्मचारी छैनन्। करिब 1 करोड रुपैयाँ खर्चेर बनाइएको भन्सार कार्यालय अहिले झारले ढाकिएको छ। भन्सार नरहेपछि यहाँबाट चोरी तस्करी मौलाएको स्थानीय बासिन्दा बताउँछन्।
विषालु माछाहरू चाहिँ तपाईँको धेरै तस्करी हुन्छ। ऊ त्यहाँबाट हेर्नुहोस्, ऊ त्यो बाटो एकदम धेरै तस्करी हुने हो।
भन्सार सुचारू भएपछि कर्मचारी सुचारू ढङ्गले बस्यो भने हामीलाई पनि फाइदा छ, भन्सारलाई पनि फाइदा छ।
बन्द अवस्थामा रहेको भन्सार कार्यालय पुनः सञ्चालन गर्न राजनीतिक नेतृत्वले पटक पटक आश्वासन दिए पनि अझै पुरा नगरेको स्थानीयको गुनासो छ।
चुनाव भएको बेलामा आएर भन्नुहुन्छ हाम्रो एक वर्ष दुई वर्षभित्र हामी यहाँ भन्सार ठुलो भन्सार राख्नेछौँ भनेर कुरो राख्छ। अनि जहाँ जितिसकेपछि उहाँहरू यताको मर्म, यहाँको भन्सार के छ छैन सब चिज बिर्सिसक्नुहुन्छ।
गौरीगञ्ज गाउँपालिका अध्यक्ष फुलबती राजवंशी छोटी भन्सारमा कर्मचारी व्यवस्थापनका लागि धेरैचोटि पहल गरे पनि भन्सार विभागले वास्ता नगरेको बताउँछिन्।
यो ठाउँको लागि यो भन्सार एकदम अति आवश्यक महसुस चाहिँ गौरीगञ्ज गाउँपालिकाले गरेको छ र पटकपटक सम्बन्धित निकायमा पुर्याउँदा पनि अहिलेसम्म सुनवाई नभएकोले गर्दाखेरि साह्रै नै दुःख व्यक्त गर्न चाहन्छ।
भन्सार कर्मचारी नहुँदा गौरीगञ्ज नाका हुँदै भारतबाट विषाक्त माछाको अवैध आयात बढेको छ भने भारततर्फ गाईगोरु तस्करी मौलाएको स्थानीय बासिन्दा बताउँछन्। यसरी हुने अवैध चोरी तस्करी रोक्न र राजस्व तिरेर हुने आयात निर्यात सहज बनाउन तत्काल भन्सार सुचारू गर्नुपर्ने स्थानीयको माग छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, गौरीगञ्ज, झापा।
धार्मिक स्थल तथा सांस्कृतिक परम्पराले सम्पन्न सुदूरपश्चिमका पहाडी भेग यति बेला जात्रामय बनेका छन्। धार्मिक स्थलहरूमा हरेक दिन लाग्ने मेला तथा जात्राले पहाडी जिल्लाका गाउँ गाउँमा रौनक थपेको छ। सुदूरपश्चिमका सबैजसो शक्तिपीठ यति बेला जात्रामय बनेका छन्।
डडेलधुराको प्रसिद्ध शक्तिपीठ उग्रतारा, डोटीको शैलेश्वरी, बैतडीको मेलौली भगवती र अछामको जाग्रे डौडेगढा लगायत दर्जन शक्तिपीठमा जात्रा सुरु भएका छन्। दशैंबाट सुदूरपश्चिमका गाउँ गाउँमा सुरु भएका पूजाआजासँगै जात्रा गर्ने कार्यक्रम कार्तिक पूर्णिमासम्म जारी रहनेछ। यी जात्राहरूमा स्थानीयले एक आपसमा भाइचारा कायम गर्ने, देवदेवताको पूजा गर्ने र सामूहिक रूपमा रमाइलो गर्ने गर्दछन्। वर्षौंदेखि भेटघाट नभएका मान्छेका लागि यी जात्राहरू भेटघाट गर्ने थलो पनि हुन्।
तिथि मिति सबै हेरेर उहाँको पनि पूजा गर्ने, भेट हुने, आउने जाने मित्रहरू जति पनि छन् सबैको भेट हुने त कुरो त यो त देखिरहेछन् सबै।
यति बेला शक्तिपीठमा राति पूजाआजा र दिउँसो भव्य जात्रा लाग्ने गर्दछ। राति लाग्ने मेलालाई रतिडी र दिउँसो लाग्ने मेलालाई दिउँसिडी भनिन्छ। जात्रामा स्थानीय महिलाहरूले स्थानीय परिकार बनाएर मेलामा आउने आफन्तहरूलाई खुवाउने गर्दछन्।
यस महिनामा गरेको पूजन, यस महिनामा गरेको अर्चन, यस महिनामा गरेको दर्शन, यस महिनामा गरेको तीर्थ स्नान र अति उत्तम अरूभन्दा 10 गुणा बढ्ता हुने भएको हुनाले यी विभिन्न शास्त्रहरूमा उल्लेख भएको हुनाले पनि यसलाई हामीले कार्तिक मास समान अर्को नभएको हुनाले यहाँका जात्रा पर्व सबै वैदिक रूपले सञ्चालन भएका हुन्।
स्थानीयहरूको मिलनको उत्कृष्ट मेलो बन्ने यी जात्राहरूलाई सधैँ व्यवस्थित र प्रचार प्रसार गर्न सके सुदूरपश्चिमका पहाड जिल्लामा भारतीय पर्यटक भित्र्याउन सकिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। आधुनिकतासँगै पछिल्लो समय परम्परागत पोसाक, भाषा लगायतका रीतिरिवाज हराउँदै गएको छ। यसको असर दोलखामा बसोबास गर्ने अल्पसंख्यक थामी समुदायमा पनि परेको छ। सांस्कृतिक रूपमा धनी रहेको थामी जातिको पहिरन, भाषा र परम्परा पनि सङ्कटमा पर्दै गएको छ।
देशभर 30,000 भन्दा बढी अल्पसंख्यक थामी जातिको जनसङ्ख्या छ, जसमध्ये दोलखामा मात्रै 75% थामी समुदायको बसोबास रहेको छ। अल्लोबाट बनेको भाङ्रा पुरुषले लगाउने थामी समुदायको मुख्य पोसाक हो, तर हाल भाङ्रा लोप उन्मुख भइसकेको छ। महिलाले लगाउने माला हारी हालको युवा पुस्ताले लाउन छाडिसकेको छ। हरेक घरमा जाँतो र काठले बनाएका ओखल अर्थात् थामी समुदायले भन्ने गरेको ढिकी यी समुदाय बसोबास गर्ने गाउँमा देखिने छाडेको छ।
त्यही उहिले उहिलेको मान्छे मात्रै लाउँछ। अनि त्यो कहिले कहिले म पनि लाउँथ्यो, माथि खर्कमा छाडेछ।
एउटा पोत्या त लाउँदैन अहिलेको छिचीहरूले। यो पोत्या लाउने, ढुङ्ग्री मुन्द्री लाउने, फरिया लाउने त पहिलाकोले मात्रै। अहिले त खालि कुर्ता सुरुवाल लाउनुहुन्छ।
दोलखाको बिगु र कालिन्चोक गाउँपालिका सहित भीमेश्वर नगरपालिकामा थामी समुदायको बाक्लो बसोबास छ। उधौली, उभौली र भूमे यो समुदायको मुख्य चाड हो।
आधुनिकतासँगै पछिल्लो समयमा थामी भाषा बोल्नेहरू 20%ले घटेको एक अध्ययनले देखाएको छ। घरमा छाउने ढुङ्गादेखि बाँस र चोयाको प्रयोग गरी डोको र नाङ्ला बनाउने सिप पनि हराउँदै गएको छ।
भाङ्रा अनि यहाँ चाहिँ तपाईँको ढिकी, जाँतो, जस्तै अब यो ठेकी, धुनेरी चाहिँ दारको बनाएर चाहिँ यहाँ किनभने हिजोदेखि चलाइरहेको छ। आजको अब नयाँ नयाँ युवामा चाहिँ यति चलन छैन। हिजोको कालमा चाहिँ त्यो हिजोदेखि नै परम्परादेखि नै चलिरहेको र देखिरहेको नै हामी देखेकै छौँ।
झाँक्री नाच र मारुनी नाच बेला बखतमा मेला महोत्सवमा मात्रै देखिने गरे पनि हातमा ढ्याङ्ग्रो लिएर आफ्नै भाकामा गुन्जने गीत भने हराउँदै गएको छ। जन्मदेखि मृत्युसम्मको फरक फरक संस्कार रहेको यो समुदायले पहिलो पटक संस्कार जोगाउन सिलोकै पालाखेलाई पुस्तकमा उतारेका छन्। आधुनिकतासँगै थामी समुदायका परम्परागत संस्कृति पुस्तान्तरणमा समस्या हुँदा यो समुदायका भाषा तथा पोसाक लगायत रीतिरिवाज सङ्कटमा पर्दै गएका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
तपाईँले होटल रेस्टुरेन्टमा आलुको परिकार फ्रेन्च फ्राई खानुभएको छ। सम्भवतः तपाईँले आजसम्म खाएका फ्रेन्च फ्राई सबै विदेशी हुन्। विदेशी बजारको फ्रेन्च फ्राई नेपाली होटल रेस्टुरेन्टमा छाइरहेका बेला रूपन्देहीमा फ्रेन्च फ्राई उद्योगले परीक्षण उत्पादन सुरु गरेको छ।
रूपन्देहीको शुद्धोधन गाउँपालिका 4 मैनैयामा करिब 1 अर्ब 50 करोड लगानीमा फर्स्ट चोइस फुड प्राली नामको फ्रेन्च फ्राइज उद्योग सञ्चालन भएको हो। बुटवलका व्यवसायी कृष्णप्रसाद पौडेलले सञ्चालन गरेको उद्योगले अहिले फ्रेन्च फ्राइजको परीक्षण उत्पादन गरिरहेको छ। उद्योगको प्रति घण्टा 2 टन आलुका परिकार उत्पादन गर्ने क्षमता छ।
कैलालीदेखि लिएर पूर्वको झापासम्म चाहिँ हामी आलु खेती गराउँछौँ, जसमा 40,000 जति घर परिवार किसानहरू दाजुभाइ दिदीबहिनीहरू जोडिनुहुन्छ। त्यहाँबाट आलु उत्पादन गरिसकेपछि आउने माघबाट हामी के गर्छौँ भने 24 घन्टा प्लान्टलाई चलाउँछौँ।
फ्रेन्च फ्राइज उद्योगको मुख्य उत्पादन हो। यसबाहेक आलुका टिक्की, बर्गर, नगेट्स, चिप्स, समोसा, पकौडा लगायत पनि उत्पादन हुन्छन्। दैनिक 15 घण्टा उद्योग सञ्चालन गरेर 30 टन परिकार उत्पादन गर्ने र स्वदेशसँगै विदेशी बजारमा पुर्याउने उद्योगको योजना छ।
नेपालको सन्दर्भमा हामीले पुरै मार्केटको एनालाइसिस गरिसकेका छौँ, कहाँ कुन पोखरामा अथवा काठमाडौँमा कति खपत छ, कति लागत छ भन्ने कुरा। र फुल फेजमा जो उत्पादन गर्छौँ हामीले 24 घन्टा प्लान चलाएर फुल फेजमा उत्पादन गर्न बित्तिकै हामी इन्डिया पनि पठाउने तयारी गरिरहेछौँ।
जर्मनी प्रविधिमा फ्रेन्च फ्राइज तयार भएपछि -22 देखि 25 डिग्री सेल्सियस तापक्रममा भण्डारण गरिन्छ, जुन 18 महिनासम्म उपभोग गर्न सकिन्छ। जर्मनी प्रविधिको उद्योगमा ठूला ठूला जर्मनी, भारतीय र टर्कीका उपकरण छन्। 50 कामदार रहेको उद्योगमा मसिन सञ्चालनका लागि दक्ष कामदार विदेशबाटै ल्याइएका छन्।
भारत लगायत अन्य देशबाट चाहिँ जनशक्तिहरू चाहिँ लिएर आएका छौँ। सकेसम्म यसको आपूर्तिमा गर्नको लागि हामीले हाम्रो नेपाली दाजुभाइ, विदेशमा रहनुभएको दाजुभाइहरूलाई पनि फर्काएर ल्याइरहेको चाहिँ अवस्था रहेको छ।
उद्योगलाई वार्षिक 40,000 टन आलु आवश्यक पर्छ। फ्रेन्च फ्राइजको लागि चाहिने विशेष प्रकारको आलुका लागि उद्योगले 2 वर्ष अघिदेखि नेदरल्यान्डबाट बिउ ल्याएर करिब 40,000 किसान मार्फत आलु खेती गराइरहेको छ। गत आर्थिक वर्ष 2079-80 मात्रै करिब 6,000 मेट्रिक टन फ्रेन्च फ्राइज आयात भएको भन्सार विभागको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, शुद्धोधन, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.